बुद्ध धर्ममा कुनै सर्वशक्तिमान ईश्वर छैन। न्याय दिनमा पुरस्कार वा दण्ड दिने कोही पनि छैन। बुद्ध धर्म अरू धर्म जस्तो कठोर र कडा धर्म होइन। यस धर्ममा कुनै पनि मुक्तिदाताको अवधारणा छैन। यस धर्मले कसैको दासता स्वीकार र आत्मसमर्पण गर्दैन, जसले आफ्नो व्यक्तिगत मुक्तिद्वारा अरूलाई बचाउँछ र मार्गदर्शनको रूपमा बुद्धको शरण खोज्छ। नमस्कार साथीहरू, हाम्रो च्यानलमा यस बुद्ध शिक्षाको कथाको भिडियोमा स्वागत छ। पहिलेको भिडियोमा मैले बुद्धको शिक्षाको बारेमा केही कुरा जानकारी गराइसकेको छु, हेरिसक्नु नै भयो होला। हेर्नुभएको छैन भने हेर्नुहोला। यस भिडियोमा बाँकी कुराहरू यहाँहरू समक्ष जानकारी गराउनेछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडी धेरै भिडियोहरू हेर्नुहोला। बुद्धले स्पष्ट रूपमा आफ्ना धेरै विगतका जीवनहरू सम्झनुभयो। आज पनि धेरै बौद्ध भिक्षुहरू, ननहरू र अरूहरूले पनि आफ्नो विगतको जीवनहरू सम्झन्छन्। यस्तो बलियो स्मृति गहिरो ध्यानको परिणाम हो। आफ्नो विगतको जीवन सम्झनेहरूको लागि पुनर्जन्म एक स्थापित तथ्य हो, जसले यस जीवनलाई अर्थपूर्ण परिप्रेक्ष्यमा राख्छ। कर्मको नियमलाई धेरै जीवनकालको ढाँचामा मात्र बुझ्न सकिन्छ, किनभने कहिलेकाहीँ कर्मले यसको फल फलाउने धेरै समय लिन्छ। यसरी कर्म र पुनर्जन्मले जन्मको स्पष्ट असमानताहरूको लागि एक व्यावहारिक व्याख्या गर्दछ। किन कोही ठुलो धनमा जन्मिन्छन् भने कोही दैन्य गरिबीमा जन्मिन्छन्? किन कोही बच्चाहरू यस संसारमा स्वस्थ र पूर्ण अङ्गका साथ प्रवेश गर्छन् भने कोही विकृत र रोगी प्रवेश गर्छन्? खराब कर्मको फलहरू नराम्रो कर्मको दण्डको रूपमा लिइँदैन, तर त्यसबाट सिक्ने पाठको रूपमा लिइन्छ। उदाहरणको लागि कति राम्रो सिक्ने गरिबहरूमा पुनर्जन्म हुनुभन्दा उदारताको आवश्यकताबारे पुनर्जन्म यस मानवीय दायराभित्र मात्रै हुँदैन। बुद्धले औँल्याउनु भयो कि मानव जातिको क्षेत्र धेरै मध्ये एकमात्र हो। त्यहाँ धेरै अलग अलग स्वर्गीय क्षेत्रहरू र डरलाग्दो तल्लो क्षेत्रहरू छन्, जनावरहरूको क्षेत्र र भूतहरूको क्षेत्रहरू। मानिसले अर्को जन्ममा यी कुनै पनि क्षेत्रमा जान मात्र सक्दैन, तर हामी यी कुनै पनि क्षेत्रबाट हाम्रो वर्तमान जीवनमा आउन सक्छौँ। पुनर्जन्मको विरुद्धमा एक नयाँ साझा आपत्तिको व्याख्या गर्दछ, जुन तर्क गर्दछ 50 वर्ष पहिलेको तुलनामा आज 10 गुणा मानिसहरू जीवित हुँदा कसरी पुनर्जन्म हुन सक्छ? जवाफ यो हो, आज जीवित मानिसहरू धेरै फरक क्षेत्रहरूबाट आएका छन्। हामी यी विभिन्न क्षेत्रहरू बीच आउन जान सक्छौँ भन्ने बुझ्दा हामीले यी क्षेत्रहरूमा भएका प्राणीहरूप्रति थप सम्मान र करुणा दिन्छ। यो असम्भव छ। उदाहरणका लागि जब कसैले जनावरहरूलाई हामीसँग जोड्ने पुनर्जन्मको लिङ्क देखेको छ भने जनावरहरूको शोषण गर्नेछ। सृष्टिकर्ता ईश्वर छैन। बुद्धले औँल्याउनु भयो कि कुनै पनि ईश्वर वा पुजारी वा अन्य कुनै पनि प्राणीमा अरू कसैको काममा हस्तक्षेप गर्ने शक्ति छैन। त्यसैले बुद्ध धर्मले व्यक्तिलाई आफ्नो लागि पूर्ण जिम्मेवारी लिन सिकाउँछ। उदाहरणको लागि यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने भरोसा, लगनशीलता र मितव्ययिता बन्नुहोस्, वा यदि तपाईँ स्वर्गीय क्षेत्रमा बस्न चाहनुहुन्छ भने अरूको लागि सधैँ दयालु हुनुहोस्। यहाँ कुनै ईश्वर छैन जसबाट कृपा माग्ने हो, वा अर्को तरिकामा भन्नुपर्दा कम्माको कार्य कुनै भ्रष्टाचार सम्भव छैन। के बुद्धहरूले ब्रह्माण्डको सृष्टि गरेको हो भन्ने विश्वास गर्छन्? बुद्धहरूले सबैभन्दा पहिले सोध्नेछन् कि तपाईँ कुन ब्रह्माण्डको हो? यो वर्तमान ब्रह्माण्ड बिग ब्याङ क्षणदेखि अहिलेसम्म बौद्ध ब्रह्माण्ड विज्ञानमा अनगन्ती लाखौँ मध्ये एकमात्र हो। बुद्धले लगभग 3700 मिलियन वर्षको एकल ब्रह्माण्डको चक्रको अनुमान गर्नुभएको छ, जुन आधुनिक खगोल भौतिकीसँग तुलना गर्दा धेरै प्रशंसनीय छ। एक ब्रह्माण्ड चक्र समाप्त भएपछि अर्को सुरु हुन्छ। अवैधानिक नियम अनुसार बारम्बार यस योजनामा सृष्टिकर्ता परमेश्वरको आवश्यकता हुँदैन।
बुद्धका अनुसार कुनै पनि प्राणी सर्वोच्च मुक्तिदाता होइन, किनभने भगवान बुद्ध मानव, पशु वा अन्य सबै कर्मको नियमको अधीनमा छन्। बुद्धको पनि बचाउने शक्ति थिएन, उहाँले सत्यलाई मात्र औँल्याउन सक्नुहुन्थ्यो, ताकि ज्ञानीहरूले यसलाई अझै देख्न सकुन्। सबैले आफ्नो भविष्यको कल्याणको लागि जिम्मेवारी लिनुपर्छ। यो जिम्मेवारी अर्कालाई दिन खतरनाक छ। आत्माको भ्रम। बुद्धले सिकाउनु भयो कि जीवित प्राणीको कुनै पनि आत्मा छैन, आवश्यक र स्थायी मूल छैन। बरु जसलाई हामी जीवित प्राणी भन्छौँ, मानव वा अन्य सबै गतिविधि अङ्गहरू मिलेर एक अस्थायी मात्र भएको देख्न सकिन्छ। जब पुरा हुन्छ भने यसलाई जीवित प्राणी भनिन्छ, तर अङ्गहरू अलग अलग भएपछि गतिविधिहरू बन्द छन्, यसलाई अब जीवित प्राणी भनिँदैन। धेरै पार्ट्स र गतिविधिहरू मिलेर तयार पारिएको उन्नत कम्प्युटर जस्तै जब यो पुरा हुन्छ, सुसङ्गत कार्यहरू गर्दछ, तब मात्र यसलाई कम्प्युटर भनिन्छ। तर भागहरू विच्छेदन र गतिविधिहरू बन्द भएपछि यसलाई कम्प्युटर भनिँदैन। कुनै पनि आवश्यकता स्थायी कोर फेला पार्दैन जसलाई हामी वास्तवमा कम्प्युटर भन्न सक्छौँ। त्यसरी नै हामीले आत्मा भन्न सक्ने कुनै आवश्यक स्थायी कोर भेटाउन सकिँदैन, तर पनि पुनर्जन्म आत्मा बिना नै हुन्छ। यस उपमालाई विचार गर्नुहोस्। बुद्ध मन्दिरमा एउटा मैनबत्ती कम जलेको समाप्त हुन लागेको छ। एक भिक्षुले नयाँ मैनबत्ती लिन्छ, पुरानोबाट ज्योति दिन्छ। पुरानो मैनबत्ती मर्छ, नयाँ मैनबत्ती बल्छ। पुरानो मैनबत्तीबाट नयाँ के भयो? त्यहाँ एक कारण लिङ्क थियो, तर केही पर भएन। त्यसैगरी तिम्रो पुनर्जन्म र अहिलेको जीवनमा कारक सम्बन्ध थियो, तर कुनै आत्मा पार भएको छैन। आत्माको भ्रमलाई बुद्धले सबै मानव दुःखको मूलको कारण भनेका छन्। आत्माको भ्रम अहङ्कारको रूपमा प्रकट हुन्छ। अहङ्कारको प्राकृतिक नरोक्ने कार्य भनेको नियन्त्रण गर्नु हो। ठुला अहङ्कारहरू संसारलाई नियन्त्रण गर्न चाहन्छन्। औसत अहङ्कारहरूले आफ्नो घर परिवार र कार्यस्थलको नजिकको परिवेशलाई नियन्त्रण गर्ने प्रयास गर्दछ। लगभग सबै इगोहरूले आफ्नो शरीर दिमागको रूपमा लिने कुराहरू नियन्त्रण गर्न प्रयास गर्दछ। यस्ता नियन्त्रण इच्छा र घृणाको रूपमा प्रकट हुन्छ। यसले आन्तरिक शान्ति, बाह्य सद्भाव दुवैको अभावमा परिणाम दिन्छ। यो अहङ्कार हो जसले सम्पत्ति प्राप्त गर्न, अरूलाई हेरफेर गर्न, वातावरणको शोषण गर्न खोज्छ। यसको उद्देश्य आफ्नो खुसी हो, तर यसले सधैँ दुःख उत्पन्न गर्छ। यो सन्तुष्टिको लागि चाहिन्छ, तर असन्तुष्ट र अनुभव गर्दछ। गहिरो र सशक्त ध्यानद्वारा म र मेरो मृगौलाभन्दा बढी छैन भनी नदेख्नेसम्म यस्ता गहिरा जरा भएको दुःखको अन्त्य हुन सक्दैन। कथा अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अन्य यस्तै भगवान बुद्धका शिक्षाप्रद कथाहरू हेर्न च्यानललाई सब्सक्राइब गरी च्यानल भिजिट गर्नुहोला। अर्को भिडियो छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला।